नमस्ते साथीहरू, मेरो युट्युब च्यानल विजय सिंह देउजा भ्लगमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। अहिले चाहिँ हामी आज यो अचानक एउटा सानो भ्रमणको कार्यक्रम लिएर हामी उता दोलखा भीमसेनतिर जाँदैछौँ। र दोलखा भीमसेनतिर जाने क्रममा अहिले चाहिँ हामी ठ्याक्कै यो पाँचखाल नजिकै आइपुगेका छौँ। पाँचखाल कुरकुरे डाँडा भन्ने ठाउँमा छ। अब यहाँबाट म तपाईँहरूलाई हाम्रो भिडियो देखाउन सुरु गर्छु। र अहिले हामी ठ्याक्क यहाँ गाडी रोकेर खाली पेटमा हिँड्यो। अब मन्दिर जाने त खाली पेटमै हुन्छ। अहिले चाहिँ यहाँ छेउ बसेर हामीहरू चाहिँ हल्का चिया बिस्कुट खाने, त्यसपछि अनि त्यहाँबाट मन्दिरसम्म जाने र त्यो मन्दिरसम्मको यात्रा के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने प्रयत्न गर्नेछु म है त। ल, यहाँ चिया बनाउने काम हुँदैछ र चिया पनि आयो। Thank you रोजी। यहाँ चिया खाने कार्यक्रम हुँदैछ, चिया खाँदैछन् केटीहरू। कस्तो भइरहेछ चिया? नयाँ रमाइलो, नयाँ अनुभव।
रमाइलो भइरहेको।
ल साथीहरू, अहिले चाहिँ हामी यो तामाघाट कटेर पाँचखाल बजार आइपुग्यौँ भर्खर। अहिले बिहानको 9:21 भइसकेको छ, कि 8:21 सरी भएछ। यतिखेर हामी 7:33 निस्केको, एक घन्टा त म यहाँसम्म आइपुग्न एक घन्टा लागिहाल्यो। यहाँ घोडचडी, आहा ल। अब यो पाँचखाल बजार कटेपछि अनि
केरा किन्नुहोस् त होइन,
उहाँ आउँछ के अरे हाम्रो लामी डाँडा आउँछ। लामी डाँडाबाट दोलरघाट हुँदै अनि हामी जाने हो गाइस। के ठाउँ आइपुग्यो यो? 53 किलो, दोलरघाटभन्दा अगाडिको 53 किलो भन्ने ठाउँमा आइपुग्यौँ हामी। ल साथीहरू, हामी घुम्दा घुम्दै चाहिँ दोलरघाट बजार आइपुग्यौँ। अब दोलरघाट बजारमा हामी रोकिँदैनौँ, किनभने चिया हामीले खाइसकेका छौँ। चिया खाइसकेपछि अब रोकिनु पर्ने कुरो छैन। अब हामी एकैचोटि अब खाडी चौर कटेपछि मात्र कतै रोकिन्छौँ होला। यो चाहिँ दोलरघाटको प्रसिद्ध बजार हो, माछा बजार। अहिले ट्याक्कै हामी दोलरघाट बजारमा आइपुगेका छौँ। यो दोलरघाटको इन्द्रावतीको पुल, योदेखि पारी सुनकोशी नदी, यो चाहिँ इन्द्रावती नदीको पुल हो। अनि इन्द्रावती र यो घरहरूको पछाडि बाट आएको सुनकोशी नदी मिल्छ यहाँ, दोभान हो दोलरघाट। त्यही भएर दुईटा नदीको घाट भएको भएर दोलरघाट पनि भनिन्छ यसलाई। यो माथिबाट आएको इन्द्रावती नदीको नदी चाहिँ पानी सुकेछ अहिले। काठमाडौँतिर लिएर गएर हो कि क्या, पानी मान्छेको सबै सुकेछ।
Oh, I feel it tonight. There's something inside that I can't ignore. Oh, I feel it tonight. That look in your eyes got me begging for more. Oh, I feel it tonight. There's something inside that I can't.
अब हामी यो यता चौतारा जाने बाटो उता देखाउ त, चौतारा जाने बाटो उता, अनि यतापट्टि चाहिँ नि अब हामी यो के अरे कोदारी राजमार्ग, यो चाहिँ तातोपानी नाका पुग्छ कोदारी। तर हामी कोदारीसम्म पुग्दैनौँ। तपाईँहरूलाई थाहा छ होला, दोलखा चरीकोट जानलाई खाडी चौरबाट हामी सुनकोशी तरेर अनि खाडी चौरबाट पारी लाग्नुपर्छ। यो चाहिँ अब हामी भर्खरै बन्देउ कट्यौँ। अब एकछिनमा चेरे आउँछ, अनि चेरेपछि सुकुटे सुकुटे हुँदै बलेफी हुँदै यस्तै हो। बाटो हेर्नु होला, रमाइलो मान्नु होला, भिडियो अन्तिमसम्म हेरिदिनु होला है।
Oh, I feel it tonight, that look in your eyes got me begging for more.
ल साथीहरू, अहिले त हामी भर्खर यो चेरे कट्यौँ। अब चेरे कटिसकेपछि अब एकछिनमा आउने भनेको सुकुटे हो। सुकुटे आइसकेपछि अनि हामी बिस्तारै त्यहाँ पनि नरोकिकन अगाडि बढ्छौँ। भ्रमण रमाइलो भइरहेको छ। यहाँ पछाडि बिना हुनुहुन्छ, बिना, जिनी उर्फ पोइजन इभ अनि मन्जु। अहिले चाहिँ भर्खर हामी कोठे कट्यौँ है। कोठे कटेर अब आउने ठाउँ भने बलेफी नै कट्यौँ हामी, कोठे पनि कट्यौँ। अब आउने भनेको सिधै खाडीचौर हो। अब खाडीचौरबाट त्यसपछि अनि हामी दायाँतिर लाग्छौँ, जिरी, लामो जिरी सडक आउँदै अनि उकालो लाग्छौँ हामी। ल साथीहरू, अब हामी खाडीचौर आइपुग्यौँ। यो खाडीचौर बजार हो। अब हामी यो बजारको त्यो बिचबाट हामी चरीकोटतर्फ लाग्छौँ। यो सुनकोशी खोला, अब यो सुनकोशी खोला तरेको पुल यो। अनि यो पुल तरेपछि अब उकालोको उकालै आउँछ। अब खरीढुङ्गासम्म यत्तिकै उकालो हो गाइज। अब यो सुनकोशी माथि चढेर यतापट्टि तल तपाईँको सुनकोशी पावर हाउस छ, तपाईँले देखिरहनु भयो होला, सुनकोशी पावर हाउस, सुनकोशी जलविद्युत आयोजना। अनि यसको माथि हाइटमा यहाँ बसेर मजाले सिन हेर्दैछु, तर तुवालो कुहिरोले केही पनि देखिँदैन। हेर्नु होला कस्तो छ बाहिर, एकदम हेजी होइन, नखाने छ। यहाँ तल धारो हो, त्यहाँ पानी लिन जाने धारा।
गरमै
अनि खोइ हाम्रो एकजना मान्छे खोइ,
भित्र होला। रोजी भित्र।
के हो सिकिस्तो हो?
होइन भिनाजु, म त्यस्तो निन्द्रा लाग्यो, निन्द्रा लाग्यो।
यस्तो माथि हेर्छु टाउको देख्दैन, तल सुतिसकेको छ।
I feel it tonight, there's something inside that I can't ignore.
स्वास्थ्य स्थिति ठिक छ?
रोजीजी के बोल्न चाहनुहुन्छ? मलाई निन्द्रा लाग्यो।
ल गाइस, अहिले चाहिँ हामी खरीढुङ्गा, दोलखाको खरीढुङ्गामा आइपुग्यौँ। बडा रमाइलो ठाउँ, यो त हिउँ पर्ने ठाउँ हो वास्तवमा। अब हामी चरीकोट पुग्न लगभग 26-27 किलोमिटर बाँकी छ। अहिले 10 बजेको छ। हामी घरबाट निस्केको 7:30 बजे होइन, 7:30, 8:30, 9:30, 10, 2.5 घन्टा भयो होइन हामी आएको, 3.5 घन्टा हो, 2.5 घन्टा भयो त्यो त। अब हामी आधी घन्टा 45 मिनटमा पुग्छौँ होला यस्तै बाटो यत्तिकै भयो भने। अघि तल एकछिन बाटो अलिकति खराब थियो, अलिक भत्किएका बाटोहरू थियो, त्यसले गर्दा अलिक स्लो भयो। यत्तिकै बाटो हुने हो भने चाहिँ फिलिली पुगिन्छ। भन्न नपाई खाल्टो आयो। कहाँ हलबा
कुछ नहीं।
खुच्छ न के होला?
चिया बनाऊ तातो भनेर।
ल खाउँ त यो जाडोमा तातो चिया होइन त बिना।
हो भिनाजु।
साथीहरू, अहिले चाहिँ हामी यो ठ्याक्कै मुडी आइपुगेका छौँ। यतातिर अब त्यति राम्रो देखिँदैन होला, घाम यताबाट एन्टी लाइट है। साह्रै रमाइलो ठाउँ छ।
सेलाएर किन राख्नु होइन, मन्दिरबाट ठ्याक्कै हिँडेपछि फोन गर्नुहोस् ल एकताल।
हस् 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 हस्।
अनि ठिक्क।
कति यहाँबाट कति टाढो छ?
ल साथीहरू, अब चाहिँ हामी ठ्याक्क चरीकोट बजार आइपुग्यौँ। यो चाहिँ चरीकोटको मेन चोक हो। अब यहाँबाट हामी कति रहेछ है थकाली भान्सा गर्दा यहाँबाट चाहिँ नि हामी मजाले भीमसेन महाराजको मन्दिर जान्छौँ। भीमसेन महाराजलाई पूजाआजा गर्छौँ, दर्शन गर्छौँ। त्यसपछि भीमसेन महाराजको आशीर्वाद लिएर आएर भीमसेन महाराजले चाहिँ खाना खान्छौँ। अनि त्यसपछि बिस्तारै अनि हामी काठमाडौँतिर फर्किन्छौँ। काठमाडौँतिर नभने भक्तपुरतिर फर्किन्छौँ। गाडी ल्याउनु पाउँछ है। ल साथीहरू, अब हामी भीमसेन मन्दिर, दोलखा भीमसेन मन्दिरको भित्र प्रवेश गऱ्यौँ। बाटो चाहिँ यता यी ढुङ्गा सुङ्गा छापेको यस्तै बाटो छ।
बोक्रा राखेको घुसाएर। होइन, पछि त खाइन्छ नि। कस्तो उकालो के खानु हो भनेर। कस्तो बाटो रहेछ है? टाढा टाढा बस्छ नि भैँसी चाहिँ कस्तो गएर बस्ने आजकल। उनीहरूको ढाँटै चढेर ज्वरो चाहिन्छ र ज्वरो चाहिन्छ। हामी यात्री जितौँ न।
एउटै होइन तपाईँको यता र यता।
ल गाइज, अहिले चाहिँ हामी यो ठ्याक्क दोलखा भीमसेन मन्दिरको प्राङ्गणमा आइसकेका छौँ। अब दोलखा भीमसेन मन्दिरको दर्शन गरेर अनि यहाँबाट हामी निस्किन्छौँ। यहाँ पूजा सार्जमहरू हामी हाल्ने तयारीमा। पूजा सार्जमहरू रेडी हुँदैछ। पूजा सार्जम रेडी भइसकेपछि अनि हामी यहाँबाट धेरै पर छैन, यहाँबाट माथि उक्लिनुपर्छ मन्दिर, यतापट्टि कतापट्टि उक्लिनुपर्छ। अनि उक्लेपछि अनि ठ्याक्क हामी मन्दिर पुग्छौँ है त। बिस्तारै हामी यहाँहरूलाई अपडेट गर्दै जाउँला। दोलखा भीमसेन महाराज की जय भनेर भन्नुपर्छ। आउनु सबैजना यताबाट। अब यही हो दोलखा भीमसेनको मन्दिर। यहाँबाट सिँढी उक्लिनुपर्छ अलिकति, सिँढी उक्लिने बित्तिकै भइहाल्छ।
चिल्लो होला, म बाल्दैन थिएँ नभए।
यता जाउँ है हजुर एकचोटि। Thank you. बाबु म चाहिँ पूजा सक्छु, बत्ती बाल्छु अनि ल त्यही मलाई सम्झाउ ल।
खाली गर्नु पर्यो अनि झ्याप्पै लिनु।
ल झ्याप्पै ल फुल प्रसाद अर्को झोला नि ल्याउँ।
सजनाले जाँदा जाने सब यता जाउँ।
ल जा। ल यो घन्टा चाहिँ हामी यहाँ चढाउँदैछौँ। यो घन्टालाई भगवान् भीमसेन महाराजको उसमा, भीमसेन महाराजको उसमा हामी यहाँ चढाउँदैछौँ।
यहाँ छ, यहाँ।
टिकटक बनाउनु भयो? ल गजब छ। ल।
त्यही साइड लाने।
के गर्ने, आज एउटा दिएपछि भोलि सबै पैसा आफूले हाल्नुपर्छ, कति बिजोग हुन्छ।
ल अब हामी मन्दिरको दर्शन गरेर अब फर्किँदैछौँ। ओके साथीहरू, अब हामी दोलखा भीमसेन मन्दिरबाट निस्केर चरीकोट बजारको सुवेदी भोजनालयमा खाना पनि खायौँ। घरतर्फ फर्कने क्रममा हामी चरीकोट, खरीढुङ्गा, मुडेको रमणीय दृश्यहरूसँग रमाउँदै, फोटो खिच्दै, केही टिकटक भिडियो बनाउँदै त्यहाँबाट घरतर्फ लाग्दैछौँ। साथीहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। साथै मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला र भिडियोमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न जाँदैछु। धन्यवाद।